नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2 साता अघि एक कार्यक्रममा बोल्दै देशको खाँबो आफूले नै धानेको जस्तो महसुस हुने गरेको बताए। उनले आफूले छाडे गर्ल्याम गुर्लुम सबै ढल्छ कि भन्ने लागिरहेको पनि भन्न भ्याए। केही समय अगाडि उनले अझै 5-7 वर्ष यो देशलाई आफ्नो खाँचो भएको पनि बताएका थिए। तर अध्यक्ष दाहालका अभिव्यक्ति र उनी र उनको पार्टीको धरातलीय अवस्थाको तारतम्य भने मिल्दैन। सशस्त्र जनयुद्ध छोडेर शान्तिपूर्ण राजनीतिमा आएपछि 2064 सालको संविधान सभा चुनावमा देखिएको माओवादीको रापताप र अहिलेको माओवादीको स्थिति हेर्दा निकै अन्तर छ। 64मा प्रत्यक्षतर्फ 240 सिटमध्ये 120 सिट नै माओवादीले जितेको त्यो क्षण र अहिले 18 सिटमा झर्नु पर्दाको हविगत सन्तोषजनक भने छैन। अहिले माओवादीभित्र उपमहासचिव जनार्दन शर्मा त्यही खस्किएको पार्टीको जनाधारको हिसाब अध्यक्ष दाहालसँग माग्दैछन्, उनको नेतृत्वमाथि प्रश्न उठाइरहेका छन्। यता अध्यक्ष दाहाल भने 84मा माओवादी आफ्नै बलबुतामा चुनाव लड्छ भन्दै घोषणा गरिरहेका छन्। यद्यपि आश्चर्यको कुरा चाहिँ के छ भने देशलाई 5-7 वर्ष आफ्नो खाँचो भएको महसुस गर्ने स्वयं अध्यक्ष दाहाल चाहिँ 84मा कहाँबाट चुनाव लड्छन् उनी आफै सोचमग्न छन्।
मेरो स्वार्थ चाहिँ के छ भने म अझै 5-7 वर्ष मर्न हुन्न भनेर म आफूलाई बचाउनको लागि पनि मेहनत गरेको छु। मलाई लागेको छ यो देशको लागि अझै 5-7 वर्ष मेरो आवश्यकता छ। त्यसपछि उत्तराधिकारी त तयार भइराखेका छन्, हाम्रो उत्तराधिकारीको समस्या छैन। उत्तराधिकारी तयार हुन्छन् र देश समाजवादको यात्रामा जान्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, सामाजिक न्याय हुन्छ, आर्थिक विकासले नयाँ गति लिन्छ।
प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो।
64मा पहिलो पटक चुनाव लड्दा अध्यक्ष दाहालले संघीय राजधानी काठमाडौँ 10 र जनयुद्धको राजधानी भन्दै रोल्पा 2बाट चुनाव लडेका थिए। दुवै क्षेत्रबाट चुनाव पनि जिते, माओवादी पहिलो दल बन्यो। त्यसपछि 2070 सालको दोस्रो संविधान सभाको चुनावमा काठमाडौँ 10 र सिराहा 5बाट चुनाव लड्दा काठमाडौँमा पराजित भएका दाहाल सिराहाबाट झिनो मतान्तरले विजयी भएका थिए। चुनावै पछि निर्वाचन क्षेत्र फेर्न बानी परेका दाहालले 2074को चुनावमा चितवन क्षेत्र नम्बर 3बाट चुनाव लडे। 2079को चुनावमा चितवनमा रास्वपाका सभापति रवि लामिछानेको उदयले झस्किएका दाहाल चुनाव लड्न गोर्खा हानिए। उनले गोर्खा 2बाट चुनाव लडे। अब 84को चुनावमा यी कुनै पनि क्षेत्रबाट चुनाव लड्न उनलाई सहज छैन। 84मा गोर्खा 2मा बाबुराम भट्टराईले आफै चुनाव लड्ने घोषणा गरिसकेका छन्। काठमाडौँ 10 किर्तिपुर काङ्ग्रेसको कब्जामा छ भने सिराहामा एमाले छोड्नेवाला छैन। यता रोल्पाली जनताका आशालाई चुडेर जनयुद्धको राजधानी भुलेर चुनावै पछि निर्वाचन क्षेत्र परिवर्तन गर्दै हिँडेका रोल्पाका जनताले दाहाललाई रुचाएका छैनन्। चितवन क्षेत्र नम्बर 1 र 2 नै रास्वपाको कब्जामा छ। चितवन 3मा राप्रपाका विक्रम पाण्डे छन्। त्यसो त रेणु दाहालले चितवनको भरतपुर महानगरमा सन्तोषजनक काम गरेर उचाइ पाउँदै गए पनि महानगरको दुई पटककै चुनावमा उनले बिना गठबन्धन चुनाव जितेकी छैनन्। त्यसैले पहिला चितवनमा काङ्ग्रेस, एमाले र राप्रपा मात्र चुनौती थिए, अहिले रास्वपा पनि थपिएको छ। 79को निर्वाचनका लागि चितवनमा घर नै बनाएका दाहालले स्थापना भएको 4 महिनामा नै उदाएको रास्वपाका कारण निर्वाचन क्षेत्र नै खतरामा पर्यो। यसकारण दाहाल 84को चुनावी राजनीतिमा बेपत्ता हुने सम्भावना बढ्दो छ। खस्किँदै गएको माओवादीको जनाधार र बढ्दै गएको पार्टी र अध्यक्ष दाहालको चुनावी प्रतिद्वन्दीले उनको राजनीतिक क्षयीकरण सुरु भएको विश्लेषण भइरहेको छ।